नमस्कार, सबैमा जय गोर्खा। र आज हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको कार्यकारिणी एउटा सभा राखेका थियौँ र अब सभाको विषय भन्नुपर्दाखेरि हामीले आजभन्दा 25 साल अगाडिदेखि नै दार्जिलिङमा ट्राफिकको व्यवस्था ठिक गर्दै आउनुपर्छ भनेर हामीले धेरैवटा पत्रचार है, हजुरहरूले पनि मिडियामा देख्नुभयो होला। हामी यो ट्राफिक समस्या र हाम्रो चालकहरूले भोगिरहेको समस्यामाथि हामीले धेरैवटा कार्यक्रमहरू पनि गऱ्यौँ है, धेरै ठाउँमा पत्रचारहरू पनि गऱ्यौँ है। यसैलाई लिएर जीटीएमा एउटा ट्राफिक एडभाइजरी कमिटीहरू पनि बनियो है। धेरैवटा सभामा हामीलाई आश्वासनहरू पनि पायौँ, तर ग्राउन्डमा भने आजसम्म कुनै पनि एउटा ठोस कामै नभएकोले गर्दा हामीलाई एउटा बाध्य भएर है हामीले एउटा पत्राचार पनि गऱ्यौँ। हाम्रो चारजना यहाँको प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यू है, राजु विष्ट, हर्षवर्धन सिंहला र विपक्षी दलका नेता अजय एडवर्डज्यूलाई पनि हामीले एउटा पत्राचार आजभन्दा धेरै अगाडि 14 दिन जस्तो अगाडि एउटा पत्राचार गरेको थियौँ। उहाँले त्यसको आजसम्म हामीलाई एउटा कुनै उत्तरहरू पनि दिनुभएको छैन है। र हामीले फेरि उहाँहरूलाई एउटा पत्राचार, त्यही पत्राचारलाई हामीले फेरि उहाँहरूलाई पठाउनेछौँ र त्यो पत्राचारको पश्चात हामी उहाँहरूको उत्तरको अथवा उहाँहरूले हामीलाई कुन प्रकारले सहयोग गरिदिनुहुन्छ या कुन प्रकारले सहयोग अथवा यो ट्राफिक जामको समस्याको समाधानको पहलहरू कहाँसम्म गरिदिनु भएको छ त्यो सबै जानकारी हामी लिने प्रयास गर्छौँ। यदि उहाँहरूले आउने हाम्रो यो 10 तारिकसम्ममा पनि हाम्रो पत्रको कुनै पनि एन्सर दिनु भएन भने हामी सम्पूर्ण चालकहरूलाई हामी फेरि पत्राचार गर्छौँ। हामीसित जतिवटा सिन्डिकेटहरू है हामीसित जोडेका छौँ उहाँहरूलाई पत्राचार गरेर हामी सायद 16 तारिक सबै चालकहरूको सहमत भयो भने हामी 16 तारिक चाहिँ हामी चालकहरूको एउटा सामूहिक छुट्टी बस्ने अघिबाटै हामीले घोषणा त गरेको छौँ, तर त्यसको डेट हामीले फिक्स गरेको थिएनौँ र हामी सकेसम्म यो हामी तिहारभन्दा अगाडि नै हामी दसैँको टीका लगाएर चाहिँ सायद हामी एउटा सामूहिक छुट्टी बस्ने हामीले सोचेको छौँ। त्यसको लागि हामी सर्वप्रथम चाहिँ हामी सम्पूर्ण हाम्रो चालकहरूलाई तयारी भएर बसी पनि दिने आह्वान पनि गर्छौँ। साथै सम्पूर्ण सिन्डिकेटका प्रेसिडेन्ट सेक्रेटरीले हामीलाई लिखितमा हामीले यो कार्यक्रमको सहभागिता हुनेछौँ भनेर लिखितमा पनि हामी माग्नेछौँ र त्यस पश्चात हाम्रो यो प्रथम चरणको कार्यक्रम हुनेछ र त्यसमा पनि हाम्रो केही भएन भने हामी अग्ला अरू अरू कार्यक्रम पनि गर्ने घोषणा गरे सोच्नेछौँ। र एउटा मुख्य कुरा चाहिँ के छ भने हामीले धेरैचोटि भनिसकेका छौँ, अब आउने विधानसभाको इलेक्सन पनि हामी मोटामोटी हाम्रो 80% हामी बाइकट गर्ने नै हामीले सोचेका छौँ। कारण किनभने हामीले भोट हालेपछि हामीले पाउने एउटा मौलिक अधिकार भनौँ या संविधानले दिएको अधिकार पहाडमा चाहिँ चालकहरूले विशेष गरी नपाएको हामीले देख्छौँ। यसैले गर्दा यसपालिको विधानसभाको भोट पनि हामीले बहिष्कार गर्ने, त्यसलाई पनि हामीले अन्तिम रूप दिने पनि समय आयो भने हजुरहरूलाई जानकारी।